आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनामा मीन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भनिन्छ कुनै पनि वर्षको अन्तिम महिनालाई शुभ बनाउन सकियो भने नयाँ वर्षलाई राम्रो तरिकाले सफलता प्राप्त गर्न सकिन्छ र उन्नति प्रगति गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसैले हामीले तपाईको माझमा बताउनु पर्ने कुराहरू, हामीले तपाईको माझमा गर्नुपर्ने कुराहरू आज धेरै रहेको छ। चैत्र महिनालाई कसरी राम्रो बनाउने, 2082 साललाई मीन राशिले सफलता बनाउनको लागि चैत्र महिनामा गर्नुपर्ने कुराहरू के के हुन्, विविध विषयवस्तुको बारेमा हामी टिप्स दिन्छौँ र जानकारी दिन्छौँ। उसो त चैत्र महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ रङ कुन हो, सहयोगी राशि कुन हो, असहयोगी राशिहरू कुन कुन हुन्, त्यसैगरी कुन कुन पेसा र व्यवसायहरूमा कामहरू गर्दा राम्रो हुन्छ र तपाईको लागि शुभ रत्न कुन रहेको छ, नराम्रो ग्रहहरू कुन कुन रहेका छन्, राम्रो तरिकाले अगाडि बढ्नको लागि के के गर्न सकिन्छ, तपाईका कमी कमजोरी राम्रो नराम्रो विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हुन्छ। त्यसैले एउटा कुरा अनुरोध तपाईलाई हामी के गर्न चाहन्छौँ भन्दा, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ र ज्योतिषी कुराहरू जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। 82 सालको राशिफल जान्न र हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो मोबाइल नम्बर रहेको छ 9847844095 तपाईको लागि खुला रहेको छ र यो नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095 मा तपाईले फोन गर्ने, वाट्सएपमा मेसेजहरू गर्ने, आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने मैले तपाईको माझमा ढिला नगरिकन चैत्र महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन्, कुनै पनि शुभ कार्यहरू गर्नको लागि तपाईलाई चैत्र महिनाका राम्रा गति र नराम्रो गतिहरूको बारेमा पहिला सुरुमा चर्चा र परिचर्चा गर्छु। जस्तै मीन राशि हुने व्यक्तिहरूको लागि 16 गतेको दिन राम्रो देखिन्छ चैत्र महिनामा, 17 गतेको दिन राम्रो देखिन्छ, 18 गते राम्रो छ, 19 गते राम्रो छ, 20 गते राम्रो छ, 21 गते राम्रो अवस्था देखिन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ 24 गते राम्रो छ, 25 गते पनि राम्रो अवस्था देखिन्छ र त्यसैगरी 29 र 30 गते पनि राम्रो अवस्था देखिएको छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ 9 गते राम्रो छ, 10 गते पनि राम्रो देखिएको छ र 11 गते पनि राम्रो छ, 12 गते 13 गते पनि राम्रो रहेको छ। यी गतेहरू बढी राम्रा र शुभ रहेका देखिन्छन्। नराम्रो भनेको तपाईहरूको लागि विशेष गरेर 14 गते अलि नराम्रो देखिन्छ, 15 गते नराम्रो खालको अवस्था देखिएको छ र त्यसैगरी तपाईहरूको लागि चाहिँ 4 गते नराम्रो देखिन्छ, 5 गते पनि नराम्रो देखिएको छ। यी गतेहरू पनि तपाईको लागि अशुभ र नराम्रो खालको अवस्था देखिएका छन्। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने तपाईहरूको लागि नराम्रो भनिएको गतिहरूमा पनि कुनै पनि शुभ कार्यहरू तपाईले गर्नु छ, ती दिनहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने मीन राशिको व्यक्तित्वहरू मैले जोड्नुपर्ने र बताउनु पर्ने कुरा के छ भन्दा आफूलाई जन्म दिने बुवा आमाको आशीर्वाद लिएर कामहरू गर्नुहोला। अवश्य नराम्रो भनेको दिनहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। अर्को कुरा मैले के भन्छु भन्दाखेरि तपाईहरूको लागि रङ भनेको विशेष गरेर हल्का पहेँलो र रातो रङको बढी प्रयोग गर्नुहोला। मीन राशि धेरै राम्रो हुन्छ चैत्र महिनामा। शुभ अङ्कको रूपमा तपाईले लकी अङ्क 3 रोज्नुहोला, त्यसैगरी 10 रोज्न सक्नुहुन्छ, 8 रोज्न सक्नुहुन्छ, 4 रोज्न सक्नुहुन्छ, 12 रोज्न सक्नुहुन्छ। यी भनेका शुभ अङ्क हुन्। 5, 7 र 11 अङ्क भनेका अशुभ रहेका छन्। चैत्र महिनामा तपाईहरूको लागि विशेष सावधानी रहनुपर्छ। राशिको हिसाब गर्ने हो भने सिंह राशिसँग र तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन, मध्यम खालको रहनेछ। त्यो कुरामा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्ने मीन राशिको अवस्था देखिन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने तपाईको लागि रहेको छ।
शुभरत्न भनेको पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। तपाईले औँठीहरू लगाउन मन लाग्यो भने पुष्पराज तपाईले प्रयोग गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुने देखिन्छ। अब ग्रहहरूले तपाईलाई के के कुरामा राम्रो, कुन कुन कुरामा नराम्रो प्रभावहरू पार्दैछ, चैत्र महिनाको ग्रह गोचरको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो कुरा त लग्नमा सूर्य र राहु गएर बसेका हुन्छन् चैत्र महिनामा मीन राशिको। सूर्य भनेको आत्मा हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको राज्य हो। तपाईमा नेतृत्वदायी भूमिका र आत्मविश्वास त राम्रो हुन्छ, तर सूर्यसँग ग्रहण योग छ, विभिन्न किसिमका बाधा अर्चनाहरू पनि आइरहेका हुन्छन्। तर अडिग रहनुहोस्, आत्मविश्वासी रहनुहोस्, पराक्रमी रहनुहोस्, कर्ममा निरन्तर रूपमा अगाडि बढ्नुहोस्। अवश्य मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटी ताकीको कामहरू बनाउन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले पितासँगको सम्बन्ध नबिगार्नुहोस् चैत्र महिनामा, गुरुसँगको सम्बन्ध नबिगार्नुहोस् र तपाईँको आफ्नो गुरु आफ्नो पितासँग बिग्रिएका सम्बन्धहरूलाई सुधार्ने प्रयास गर्नुभयो भने चैत्र महिनामा मीन राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सबभन्दा राम्रो पक्ष के छ भन्दाखेरि तेस्रो भावमा बृहस्पति ग्रह गएर बस्नुभएको, बृहस्पति ग्रहले शुभ फल दिनुहुन्छ। हाम्रो ज्योतिषी हिसाबले तेस्रो भावमा बसेका प्राय ग्रहहरूले शुभ फल दिइरहेका अवस्था हुन्छन्। तेस्रो भाव भनेको पराक्रमको भाव हो। तेस्रो भाव भनेको एक किसिमको चल अचल सम्पत्ति प्राप्त गर्न सक्ने, आर्थिक आम्दानी गर्ने भावको रूपमा पनि लिन सकिन्छ। खेल जगतमा सफलता प्राप्त गर्ने भावको रूपमा पनि लिन सकिन्छ। त्यसरी तपाईँको दाजुभाइको सहयोगले कामहरू बन्नेछन्, दिदी बहिनीको साथ र सहयोगले कामहरू बन्नेछन्, साथी सहयोगीको सहयोगले कामहरू बन्नेछन्। धन कमाउन क्षेत्रमा, नोकरी र पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ कामहरू गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ, तपाईँले धन कमाउन सक्नुहुन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने बृहस्पति ग्रह तेस्रो भावमा रहँदाखेरि यसको दृष्टि रहने कुरा हुन्छ सप्तम भावमा। तपाईँ अविवाहित हुनुहुन्छ, विवाहका प्रक्रिया र विवाहका प्रोसेसहरू अगाडि बढाउन चाहनुहुन्छ, मीन राशिका विवाहका प्रोसेसहरू, विवाहका प्रक्रियाहरू अगाडि बढ्न सक्ने अवस्था देखिन्छन्। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा केही सहज किसिमको वातावरण बनाउँछ, बुढाबुढी बीचको माया प्रेममा केही सकारात्मक किसिमको ऊर्जाहरू बनाउँछ। केही हदसम्म केतु ग्रह सप्तम भावमा रहँदा केही दुःख पनि देला, स्वास्थ्यमा बाधा पनि देला, विचलन पनि देला, तर पनि बृहस्पति ग्रह एउटा शुभकारक ग्रह छ। हजारौँ दोषहरूलाई पनि निर्मूल गर्न सक्ने देवगुरु बृहस्पतिको दृष्टि सप्तम भावमा रहनु भनेको सकारात्मक ऊर्जा हुन्छ, उन्नति र प्रगति गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। भाग्यस्थानमा बृहस्पति ग्रहको गोचर रहन्छ, गुरुको सहयोग रहनेछ, मान्यजनको सहयोग रहनेछ, पिताजनको सहयोग रहनेछ। उच्च शिक्षा र उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र आफूभित्र रहेको बौद्धिक क्षमता, आफूभित्र रहेको उच्च शिक्षा र उच्च ज्ञानको कारणले गर्दा मीन राशिले विक्रम सम्वत 2081 साल चैत्र महिनालाई भव्य र सभ्य बनाउन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र एकादशम भावमा बृहस्पतिको जब दृष्टि रहन्छ, आम्दानीको पाटो राम्रो हुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, हिजोको दिनमा लगानी गर्नुभयो, हिजोको दिनमा कर्म गर्नुभयो, उक्त कर्मको प्रतिफल प्राप्त गर्ने, आम्दानी आय अर्थोपार्जन तर्फमा अगाडि बढ्ने र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो खालको अवस्था तपाईँहरू जति पनि तपाईँको मीन राशि हुनुहुन्छ यहाँहरूले सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले वैदेशिक रोजगारमा गइसक्नु भएको मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। विदेश क्षेत्रबाट आम्दानी बढाउन सक्नुहुन्छ, किनभने एकादशम भावको शनि ग्रह बाह्रौँ भावमा गएर बसेका छन्। एकादशम भावको शनि ग्रह बाह्रौँ स्थानमा गएर बस्नुले यसले तपाईँको लागि चाहिँ विशेष गरेर केही सकारात्मक दिन सक्ने अवस्था रहन्छ। विदेश जाने तयारी गर्नुभएका मीन राशि हुने व्यक्तिहरूको लागि पनि चैत्र महिनामा शुभ र राम्रो र भव्य र सभ्य रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण व्यक्तित्व मीन राशिका हुनुहुन्छ, तपाईहरूको लागि विशेष गरेर शनि बाह्रौँ भावमा गएर बस्नु, शनिले तपाईँको चाहिँ एकादशम भावमा दृष्टि दिनुले घरभन्दा बाहिरको क्षेत्रबाट आर्थिक आम्दानी, घरभन्दा बाहिरको क्षेत्रबाट अर्थ उपार्जन गर्नको लागि सकारात्मक किसिमको ऊर्जा हुन्छ र शत्रुलाई सजिलै परास्त गर्न सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। आन्तरिक शत्रुले भने तपाईँलाई सताउन सक्छन्, त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले यो कुरामा ख्याल गरेर अगाडि बढ्ने। अब तपाईहरुको लागि अर्को कुरा के छ भन्नुहुन्छ भने मंगल ग्रह चतुर्थ भावमा गएर बसेका हुन्छन्। मंगल ग्रह भनेको सेनापति ग्रह हो, कृषिको कारक ग्रह हो। यद्यपि तपाईको लागि घरमा कुनै तलाहरू थप्नु छ, जग्गा जमिनहरू जोड्नु छ र तपाईले भौतिक स्रोत साधन जोड्नु छ र कृषि क्षेत्रमा लगानी बढाउनु छ भने मीन राशि चैत्र महिनामा त्यस्तो खालको सम्भावना देखिएको छ। तपाईहरुले ती क्षेत्रमा, जग्गा जमिनको क्षेत्रमा, घर निर्माणको क्षेत्रमा केही न केही ऊर्जा लिन सक्ने, सकारात्मक किसिमको तपाईले सफलता लिन सक्ने त्यो खालको सम्भावना यहाँहरूको माझमा रहेका छन्। मंगल ग्रह तपाईको लागि भाग्यस्थानको ग्रह पनि हो, धनस्थानको ग्रह पनि हो, चतुर्थ भावमा गएर बसेका छन्। मंगल ग्रहको दृष्टि सप्तम भावमा रहेका छन्। त्यसैले पार्टनरको माध्यमबाट, जीवनसाथीको माध्यमबाट, दाम्पत्य जीवनको माध्यमबाट तपाईहरूको लागि अर्थ उपार्जन गर्नको लागि, तपाईको लागि घरेसी भौतिक स्रोत साधन जुटाउनको लागि मंगल ग्रहको लागि त्यहाँ महत्त्वपूर्ण रोल रहेको छ। तर पारिवारिक विचलनहरू बेला मौकामा आउने सक्छ। तपाईको गरिरहेको आफ्नो घर परिवार ठाउँहरूबाट स्थान रूपान्तरणका योगहरू बनाउन सक्छ। त्यो कुरा भने तपाईको फरक कुरा रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने देखिन्छ। एकादशम भावमा मंगलको गोचर रहेका छन्। आय आर्जन र आम्दानी प्राप्त रहनको लागि घर परिवार सबैको सहयोग रहनेछ। कृषि क्षेत्रमा लगानी लगाउँदा अर्थ उपार्जन, घरेसी क्षेत्रमा लगानी लगाउँदा केही सकारात्मक आम्दानीको योगहरू भने चैत्र महिनामा मंगल ग्रहले तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था रहेको छ। तपाई आर्मी, पुलिस, प्रशासनको क्षेत्रमा जागिर हुनुहुन्छ। मंगल ग्रहको पूर्ण दृष्टि कर्म स्थानमा रहँदाखेरि तपाईको फोर्स लाइन, प्रशासन, अग्निजन्य व्यापारहरू गर्नुहुन्छ, होटेल गर्नुहुन्छ, कृषि व्यवसायहरू गर्नुहुन्छ, त्यस्ता क्षेत्रबाट पनि तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना राम्रो देखिएका छन्। आदरणीय सम्पूर्ण तपाई जति पनि रहनुभएका मीन राशिका व्यक्तित्वहरू त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले दाजुभाइ बीचको सम्बन्धलाई राम्रो बनाउनुहोला, दिदीबहिनीसँगको बीचको तपाईको चाहिँ सम्बन्धलाई राम्रो बनाउनुहोला, सकारात्मक किसिमको चाहिँ ऊर्जाहरू प्राप्त गर्ने खालको तपाईले तरिकाहरू अपनाएर अगाडि बढ्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण जति पनि तपाईको चाहिँ मीन राशिका व्यक्तित्व रहनुहुन्छ, तपाईहरूलाई मैले बताउनु पर्ने, तपाईहरूलाई मैले जानकारी दिनुपर्ने कुरा के छ भने विक्रम सम्वत 2081 साल चैत्र महिनालाई भव्य र सभ्य राम्रो बनाउनुको लागि 81 सालमा हामीले गरिरहेका गल्ती, हामीले गर्न नसकेका कामहरू, हामीमा भइरहेका बाधा अडचन, ती विविध कुराहरूलाई हामी विशेष गरेर केलाएर अगाडि बढ्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने तरिकाले अगाडि बढ्ने, त्यसरी अगाडि बढ्यौँ भने हामीले सफलता लिन सक्छौँ र उन्नति र प्रगति गर्न सक्छौँ। विक्रम सम्वत 2082 साल राम्रो बनाउनुको लागि 82 सालमा गर्नुपर्ने कामहरूको योजना बनाउनुहोस्, गर्नुपर्ने तपाईँको चाहिँ कुराहरूको तपाईँले तालिकाहरू बनाउनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र जति पनि विक्रम सम्वत 2081 सालमा भएका कमी कमजोरीलाई चैत्र महिनामा सुधार्ने प्रयास गर्नुहोस्, बाँकी रहेका कामहरूलाई सम्पन्न गर्ने प्रयास गर्नुहोस्। यद्यपि सकिन्न भने 82 सालमा योजनामा ती कुराहरूलाई समावेश गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र वास्तवमा ग्रहले तपाईलाई फल दिन्छन्, ज्योतिषले तपाईलाई बाटो देखाउँछ, काम तपाईले गर्नुहुन्छ। त्यसैले भनिन्छ हामीले भाग्य र कर्मलाई चाहिँ अगाडि बढायौँ भने पक्कै पनि हामीलाई सबैले प्राप्त गर्ने ग्रहहरूको फलबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। आकाशमा घुमिरहेका ग्रहहरूले सबैलाई बराबर एक तरिकाले ग्रहको चाहिँ फल दिनको लागि प्रयास गरिरहेका हुन्छन्। जसले राम्रो काम गर्नुहुन्छ उहाँले राम्रो फल पाउनुहुन्छ, जसले नराम्रो काम गर्नुहुन्छ उहाँलाई नराम्रो फलहरू प्राप्त रहनेछन्। आज यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गऱ्यौँ। कुराहरू धेरै रहन्छन्, लामो भूमिका, लामो विषयवस्तुको बारेमा गन्थन गर्नुभन्दा पनि चैत्र महिनामा तपाईँको भव्य र सभ्य तरिकाले अगाडि बढोस् र सकारात्मक ऊर्जाहरू प्राप्त रहोस् भन्ने तपाईहरूलाई जानकारी दिँदै यहाँहरूको माझमा आजलाई भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न यहाँहरूलाई अनुरोध गर्छु र 2082 सालको राशिफलको प्रतीक्षाको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ तपाईले वाट्सएपमा म्यासेज गर्नुहोस् 9847844095, 9809560557। त्यसैगरी सिधै मोबाइल नम्बरमा कन्ट्याक्ट गर्नुहोस् 9847844095। यो नम्बर तपाईँको लागि खुला छ। अहिलेलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरू हामीलाई हेर्दै गर्नुहोला। जय ज्योतिषम, नमो नमः।